हामी आजबाटै यो बगानलाई चाहिँ ठप्प राख्दैछौँ, काम गर्दैनौँ। अब हामी काम गर्दैनौँ जबसम्म हामीलाई हाम्रो म्यानेजरले अथवा म्यानेजरदेखि माथिको मान्छेले हामीलाई त्यो प्रमाणपत्र हामी भोलिदेखि तिमीहरूको पैसा काटिदिउँ न, 15% काटिदिउँ न भनेर सिलमोहर गरेर कागज दिँदैन, तबसम्म हामी अडिग बस्छौँ। तपाईँहरू पनि अडिग बसिदिनुहोस् भन्ने म अनुरोध जनाउँदै, अब यसरी काम नगरेपछि उसले बाहिरबाट ल्याउला, बाहिरबाट काम गर्ने ल्याउँदैछ नि त, तिनीहरूलाई पनि हामी तपाईँहरूले रोक्नु सक्नुपर्छ। तिनीहरूलाई कुदाउने हाम्रो क्षमता हुनुपर्छ। यहाँबाट यहाँ हामी त यहाँको स्थायी बासिन्दा हो, स्थायी वर्कर हो, हाम्रो साहस हुनुपर्छ।
भएको तपाईँको 58 साल लागिसक्यो होइन, तर हाम्रो जति पनि दार्जिलिङको चिया बगानमा खटी खाने हाम्रो आमा बाउ, मेरो दाजुभाइ दिदीबहिनीहरू छ, अहिले पनि स्वाधीन भएको जस्तो लाग्दैन, अहिले पनि दासत्वकै जीवन बिताइरहेको जस्तो लाग्छ। हाम्रै म्यानेजमेन्ट पक्ष, हाम्रै नेपाली दाजुभाइहरू आउँछ, जुनै बगानमा पनि हाम्रै आमा बाउ हाम्रै दाजुभाइहरूलाई मात्रै थिचोमिचो गर्छ। हाम्रो पुटुङ चियाबारीमा झन् यस्तो धेरै समस्याहरू छ जो चाहिँ हाम्रो आमा बाउ हाम्रो दाजुभाइले झेलिराख्नु परेको छ। त्यही कारणले अस्ति मात्रै मैले एउटा भिडियोको मार्फत पनि त्यसमा कमेन्ट पनि गरेको थिएँ, एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै हामी सबै तिनटै डिभिजनको हाम्रो आमा बाउ हाम्रो दाजुभाइहरू युनिटी भयो भने जस्तै म्यानेजमेन्ट पनि घुँडा टेक्छ श्रमिकको अगाडि। त्यो मालिकलाई तपाईँको त्यो 5 स्टारको होटलमा बसेर खुवाउने, हावाजहाज चढाउने, ठुल्ठुलो यस आरामको तपाईँको मोज मजा गर्ने पैसा तपाईँहरूकै तपाईँको खुन पसिनाको पैसाले गर्दा आज उनीहरू त्यो जग्गामा छ। र त्यही कारणले भनेको हाम्रो सबै तिनटै डिभिजनको हाम्रो श्रमिकहरू चाहिँ युनिटी हुनुपर्छ। र जुन तपाईँहरूको माग छ अहिलेको जुन जल्दो बल्दो मुद्दा छ, 15% पैसा तपाईँको पिएफको नकटाउनु भन्ने तपाईँहरूको एउटा माग छ, र त्यही मागलाई लिएर तपाईँहरूको जुन आज डिसिसन छ त्यो एकदमै स्वागत योग्य छ। र त्यसको लागि हामी भरपुर दिनरात एक गरेर म्यानेजमेन्ट पक्षसँग हामी जुझ्छौँ, हामी लड्छौँ, तपाईँहरूको त्यो मागलाई हामी फत्ते गराउँछौँ। तर त्यसको लागि तपाईँहरूको यो डिसिसन चाहिँ भोलिको दिनसम्म पनि अडिग हुनुपर्छ। कसैले लोतोपोतो गर्दाखेरि तपाईँहरूको फुरुक्क भएर फेरि मेलोमा लाग्नु हुँदैन, एउटै डिसिसन हुनुपर्छ तिनटै डिभिजनको। र फर्दर भोलिदेखिको तपाईँको स्टेपहरू के हुन्छ हाम्रो पछिको वक्ताहरूले सुनाउँछ। र म चाहिँ यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तिनटै डिभिजनको जे पनि डिसिसन हुन्छ तपाईँहरूको एकमत हुनुपर्छ र एउटै डिसिसन हुनुपर्छ भन्दै मेरो अन्तिम वक्तालाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। अनिल दाजुले भोलिको भनिदिनु होइन, तपाईँले भन्नु भोलिको फर्दर त्यही गरौँ तपाईँ।
र सम्पूर्ण पुटुङ बगानका हाम्रा श्रमिकवर्ग साथै हाम्रा महिला श्रमिक दिदीबहिनीहरू जम्मै जम्मैलाई आजको यस भेलामा म स्वागत जनाउँछु। विशेष म बीसीएमएस पुटुङ युनिटको सेक्रेटरी भएको नाताले हजुरहरूलाई म के जानकारी गराउँ भनेदेखिलाई यहाँनिर कोही पार्टी, कोही युनियन, कोही केही होइन, हामी चाहिँ एक हो, श्रमिक जम्मै एक हो भन्ने हिसाबले यो एउटा हाम्रो 15% जो बढी रकम काटेको छ, हाम्रो मान्छेहरूको 15% बेसी पिएफ काट्दैछ, त्यो विषयमा चाहिँ हामीले यो घोर विरोध गर्दै धेरै पटक हामीले सभाहरू गऱ्यौँ यो हाम्रो म्यानेजरसँग, तर म्यानेजरलाई जति भन्दा पनि केही लागेन। हाम्रो एउटा ब्रह्मास्त्र हो यो। र हामी अब भोलिदेखि आज हामी यसरी यहाँ भेला भएर काम नगरिकन एउटा उयो गर्दैछौँ। यो एउटा हामीले काम बन्द गरेको होइन, हामी युनियनद्वारा काम बन्द गरेको होइन, बगानलाई डिस्टर्ब दिएको होइन, हामी स्वयंले काम नगरेको, हामी स्वयंले काम नगरेको है, यो चाहिँ बुझ्नुपर्छ। हामी यो म एउटा स्पष्ट जानकारी गरौँ सबैलाई है, हामी आफैले काम नगरेको अनि यो कसै कन्फ्युजन नहोस्, यहाँ हामीले कोही दङ्गा फसाद गरेको होइन, हाम्रो आफ्नो मागको लागि हामीले आफै एउटा काममा नगएर एउटा यसको विरोध जनाएको। र भोलिदेखि उपरान्त चाहिँ हामी कति दिनसम्म उसले हामीलाई त्यो लिखित रूपमा दिँदैन, पुटुङ बगानको म्यानेजरले होस् चाहे त्यहाँभन्दा माथिको मान्छे ल्याएर होस्, हामीलाई लिखित रूपमा यो जानकारी गराउनुपर्छ भन्ने मेरो भनाइ छ। र त्यसको दौरान हामी यहाँनिर के गर्दैछौँ भनेदेखिलाई हामी आजबाटै यो बगानलाई चाहिँ ठप्प राख्दैछौँ, काम गर्दैनौँ। अब हामी काम गर्दैनौँ जबसम्म हामीलाई हाम्रो म्यानेजरले अथवा म्यानेजरदेखि माथिको मान्छेले हामीलाई त्यो प्रमाणपत्र हामी भोलिदेखि तिमीहरूको पैसा काटिदिउँ न, 15% काटिदिउँ न भनेर सिलमोहर गरेर कागज दिँदैन, तबसम्म हामी अडिग बस्छौँ। तपाईँहरू पनि अडिग बसिदिनुहोस् भन्ने म अनुरोध जनाउँदै, अब यसरी काम नगरेपछि उसले बाहिरबाट ल्याउला, बाहिरबाट काम गर्ने ल्याउँदैछ नि त, तिनीहरूलाई पनि हामी तपाईँहरूले रोक्नु सक्नुपर्छ। तिनीहरूलाई कुदाउने हाम्रो क्षमता हुनुपर्छ। यहाँबाट यहाँ हामी त यहाँको स्थायी बासिन्दा हो, स्थायी वर्कर हो, हाम्रो साहस हुनुपर्छ र हामी उनीहरूसँग पनि लड्नु सक्नुपर्छ। र यति भन्दै आजको यस भेलालाई समाप्त भएको घोषणा गर्दछु।
दर्शकवृन्द तपाईँहरूले देखिहाल्नुभयो है। अब चाहिँ के डिसिसन भयो भन्दाखेरि चाहिँ अब उहाँहरूको प्रब्लमलाई चाहिँ है जबसम्म लिखित रूपमा चाहिँ हामी गर्छु भनेर चाहिँ दिँदैन तबसम्म चाहिँ अब बगान चाहिँ यत्तिकै अब बन्द रहने होइन, अन्त भोलिदेखिको आएर चाहिँ विरोध गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ टेक लिनुभएको छ है। यो टेकमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ होइन, कमेन्ट लिस्ट मुनि छ, कमेन्टमा तपाईँहरूले पनि सपोर्ट गर्नु सक्नुहुन्छ हाम्रो पुटुङ बगानको हाम्रो कामदारीहरूलाई। हुन्छ दर्शकवृन्द, भिडियोलाई सेयर गर्नुहोला सक्दो। हुन्छ, यस्तै खबरको लागि चाहिँ अब भोलिको पनि अपडेटहरू है आइरहन्छ, त्यसको लागि चाहिँ च्यानललाई पनि फलो गर्नुहोस् ताकि तपाईँकोमा चाहिँ आइराखोस्। हुन्छ दर्शकवृन्द।